नमस्कार, एके सञ्चारमा स्वागत छ। सबैभन्दा पहिले आजका प्रमुख समाचारका शीर्षकहरू। 900 मेगावाटको अपर कर्णाली जलविद्युत परियोजना अघि बढ्ने आशा, 6 महिनासम्म लुम्बिनीको 19% मात्रै बजेट खर्च। एमालेमा सदस्यता खोसिएपछि पूर्व उपाध्यक्ष रावल पहिलो पटक गृह जिल्लामा, शहीदका सपना पूरा गर्न मधेसका सबै दल एकताबद्ध हुनुपर्ने। संसद छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको आरोप, पिठ्यौमा छुरा घोप्नेसँग सहकार्य हुन नसक्ने जसपाका अध्यक्ष यादवको भनाई। र 18औं बलिदानी दिवस मनाइयो। आगामी निर्वाचनमा माओवादी पहिलो दल बन्ने पूर्व प्रधानमन्त्री प्रचण्डको दावी। अब समाचार विस्तारमा। सधैँ चर्चामा रहिरहने 900 मेगावाटको अपर कर्णाली जलविद्युत आयोजना 17 वर्षपछि लगानी जुटेको छ। आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव जीएमआरले बुधबार वित्तीय व्यवस्थापनको प्रतिवेदन लगानी बोर्डमा बुझाएको हो। पटक पटक म्याद थप गरे पनि लगानी जुटाउन नसकेको जीएमआर अदालतको आदेशसँगै लगानी जुटाउनै पर्ने दबावमा थियो। 2080 वैशाख 24 गते सर्वोच्च अदालतले 2081 माघ 4 गते अन्तिम म्याद तोकिदिएको थियो। त्यसपछि म्याद थप गर्न नमिल्ने आदेशअनुसार जीएमआरले उक्त सीमाको 2 दिन अघि अर्थात् माघ 2 गते वित्तीय व्यवस्थापनको प्रतिवेदन लगानी बोर्डमा बुझाएको हो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनासम्म जम्मा 19% मात्रै बजेट खर्च गरेको छ। चालुतर्फ 23.95% र पुँजीगततर्फ जम्मा 16.64% बजेट खर्च भएको हो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 38 अर्ब 97 करोडको बजेट ल्याएकोमा अहिलेसम्म 7 अर्ब 53 करोड 59 लाख रुपैयाँ खर्च भएको हो। पुँजीगत र चालु गरी पुस मसान्तसम्म 19.34% बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय लुम्बिनी प्रदेशले जनाएको छ। नेकपा एमालेको सदस्यता खोसिएपछि पहिलो पटक शनिबार पूर्व उपाध्यक्ष भीम रावल गृह जिल्ला अछाम पुगे। यसपटक रावलको स्वागतमा पूर्ववत एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा कहीँ कतै देखिएन। कोही समर्थक र कार्यकर्ता एमालेको झण्डा बोकेर रावलको स्वागतमा आएको देखिएन, बरु जो आए उनीहरूको हातमा राष्ट्रिय झण्डा देखियो। रावल आफै पनि यसपटक एमाले वा कम्युनिस्ट पार्टीको झण्डा र सन्देश बोकेर अछाम पुगेका थिएनन्। न उनीसँग कुनै खुसी वा आशाको सन्देश थियो। त्यसपछि कोण सभालाई सम्बोधन गर्दै रावलले ओली विरुद्ध आक्रोश पोखे। अब आफू नेपाली मूलधारको राजनीतिका लागि सशक्त वैकल्पिक शक्ति निर्माणमा लागेको भन्दै गृह जिल्लावासीलाई साथ दिन आग्रह पनि गरे। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीका अध्यक्ष राजेन्द्र महतोले एकतामा नै ताकत रहेको बताउँदै शहीदका सपना पूरा गर्न मधेसका सबै दल एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। बलिदानी दिवसका अवसरमा लहानको शहीद पार्कमा शहीदको शालिगमा माल्यार्पण गरेपछि उनले मधेसी, थारू, आदिवासी, दलित एकजुट भएर आफ्ना अधिकार प्राप्तिमा लाग्नुपर्ने बताए। उनले मधेस केन्द्रित दल टुट्न नहुने जिकिर गरे। संसद छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको आरोप प्रतिपक्षी 7 दलले सरकारमाथि लगाएका छन्। उनीहरूले संघीय संसदको नियमित हिउँदे अधिवेशन तत्काल बोलाउन पनि माग गरेका छन्। सिंहदरबारमा शुक्रबार बैठक गरेर प्रतिपक्षी दलहरूले संसद अधिवेशन नबोलाई अध्यादेश मार्फत गम्भीर प्रकृतिका कानून जारी गर्ने सरकारको कामप्रति आपत्ति जनाएका हुन्। शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन प्रक्रिया अवरुद्ध पारिएको भन्दै विपक्षी दलहरूले आपत्ति जनाएका छन्। शान्ति प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितलाई न्याय दिन उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र नेपाल समाजवादी पार्टी महेन्द्र राय यादवका प्रमुख नेताहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सरकारले हिउँदे अधिवेशन आह्वान प्रक्रिया तत्काल थालनी नगरे विशेष अधिवेशनको माग गर्ने उल्लेख छ। नेकपा एमालेका नेता सूर्य थापाले विपक्षी गठबन्धनमाथि राजतन्त्रको पुनर्स्थापनाको एजेन्डा बोकेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले विपक्षी गठबन्धनले राजतन्त्रको पुनर्स्थापना, प्रतिगमनको सेवा, सहकारी ठगी गर्न पाउनै पर्ने, भ्रष्टाचारको ढाकछोप, सत्ताको स्वाद मिलेर सम्झिनुपर्ने आदि साझा एजेन्डा बोकेको आरोप लगाएका हुन्। उनले भनेका छन्, 275 सदस्यीय प्रतिनिधि सभामा 81 सदस्यीय मोर्चाबन्दी, राजतन्त्रको पुनर्स्थापना, प्रतिगमनको सेवा, सहकारी ठगी गर्न पाउनै पर्ने, भ्रष्टाचारको ढाकछोप, सत्ताको स्वाद मिलेर सम्झिनुपर्ने आदि साझा एजेन्डा बिना चिल्लाको च्वाइँ च्वाइँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट बर्खास्त भएका मुकुल ढकालले प्रेम आचार्यले सुसाइड नोटमै नाम किटान गरेका टीका ओढारीलाई रासोपाले कारबाही गर्नुको साटो पुरस्कृत गरिरहेको आरोप लगाएका छन्। शनिबार ढकालले अनुशासन आयोगका प्रमुख बनेर पार्टीभित्र भरतमणि देवकोटाले गरेको दूषित राजनीतिको प्रमाण भन्दै सामाजिक सञ्जालमा लेख्दै यस्तो आरोप लगाएका हुन्। पार्टीभित्र फरक मत राखेकै आधारमा आफूलाई कारबाहीको सिफारिस गर्ने तर भरतमणि देवकोटाले प्रेम आचार्यले सुसाइड नोटमै नाम किटान गरेका टीका ओढारीलाई कारबाही नगरेर उल्टै पुरस्कृत गरिरहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विराटनगरमा रहेको गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाइएको जानकारी दिँदै यसलाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। शनिबार बिहान रङ्गशालाको अनुगमन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। अध्यक्ष दाहालले नेपाली राजनीतिका ऐतिहासिक व्यक्तित्व एवं शान्ति सम्झौताका हस्ताक्षरकर्ता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नाम जोडिएको यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउन आफ्नो प्रधानमन्त्रीत्व कालमा सुरु गरिएको जानकारी पनि दिए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पिठ्यौमा छुरा घोप्नेसँग सहकार्य हुन नसक्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै उनले अब माओवादीसँग जसपा नेपालको सहकार्य नहुने प्रस्ट्याएका छन्। समाजवादी मोर्चा बनाएर दाहाललाई प्रधानमन्त्री बन्ने वातावरण बनाइदिएको जिकिर गरे। आजकै दिन 2063 माघ 5 गते प्रथम मधेस आन्दोलनका क्रममा सिराहाको लहानमा रमेश महतो शहीद भएका थिए। प्रथम बलिदानीको सम्झनामा आज लहान स्थित शहीद स्मारकमा हरेक शहीद प्रतिमामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले माल्यार्पण गरेका छन्। आगामी स्थानीय तह निर्वाचनमा प्रमुख, उपप्रमुख र वडाध्यक्ष तथा सदस्यको मतपत्र छुट्टा छुट्टै बनाउने प्रावधान निर्वाचन सम्बन्धी ऐनमा समावेश गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सुधारका पक्षमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराएका हुन्। आयुक्त थपलियाले नेपालमा निर्वाचन सुधार, सुधारका पक्ष, औचित्य र सान्दर्भिकता विषयक कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख, उपप्रमुख र वडाध्यक्ष तथा सदस्यको मतपत्र छुट्टा छुट्टै बनाउन आयोगले ऐनमा प्रस्ताव गरेको जानकारी दिए। उनले प्रत्यक्ष निर्वाचन प्रणालीलाई समावेशी बनाउन सके समानुपातिक र प्रत्यक्ष प्रणालीको अनुपात मिलाउन सकिने धारणा पनि राखे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय तथा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले आगामी 2084 सालको निर्वाचनमा पार्टीले कम्तीमा 150 सिट जित्ने दावी गरेका छन्। शनिबार चाँगु नारायण नगर समिति वडा नम्बर 5 को प्रथम ऐतिहासिक वडा अधिवेशनको उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित परियारले रासोपालाई जनताले आशा र भरोसा राखेको पार्टीको रूपमा चित्रण गरे। साथै उनले समावेशी र समतामूलक समाज निर्माणमा रासोपाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। परियारले मुलुकमा समावेशिताको अभावका कारण नै प्रगतिशील समाज निर्माणमा अवरोध भइरहेको बताउँदै रासोपाको विचार र सिद्धान्त जनताले स्वीकारेमा अन्य कुनै पनि दल ठूलो पार्टी बन्न नसक्ने दावी गरे। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 18औं बलिदानी दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाएको छ। शनिबार काठमाडौँको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा लोसपाले शहीदहरूको तस्बिरमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरेर बलिदानी दिवस मनाएको हो। सो अवसरमा बोल्दै लोसपा उपाध्यक्ष अजय कुमार गुप्ताले महिला, मधेसी, जनजाति, दलितहरूका मुद्दा अझै पूर्ण रूपमा सम्बोधन हुन नसकेको बताए। उनले मधेसका शहीदका सपना सरकारले अझै पूरा गर्न नसकेको पनि उल्लेख गरे। वर्तमान सरकार र सिङ्गो देशले संविधान संशोधन गर्ने कुरा उल्लेख गरिसकेको भन्दै नेपाली जनताको माग अनुसार संविधान संशोधन हुनुपर्नेमा जोड दिए। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी स्थानीय तह निर्वाचनमा माओवादी पहिलो दल बन्ने दावी गरेका छन्। शनिबार मोरङको ग्रामथान गाउँपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै दाहालले 250 पालिका जितेर माओवादी केन्द्र पहिलो दल बन्ने दावी गरेका हुन्। ग्रामथान जितेपछि हामीले जितेको स्थानीय तहको संख्या 123 पुगेको छ, अध्यक्ष दाहालले भने। आगामी स्थानीय तह निर्वाचनमा यो संख्या 250 पुग्छ र माओवादी पहिलो पार्टी बन्छ। गएको उपनिर्वाचनले यस्तै सन्देश दिएको उनले दावी गरे। हवस् त, आजलाई एके बुलेटिन सकियो। हामी सँगै रहनुस्। धन्यवाद।